नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। कहिलेकाहीँ उदाहरणले पनि काम गर्छन्। नजानेको कुरा कसैबाट सिक्न मजाले पाइन्छ। हामी गर्छौँ भनेर सरकारका मन्त्री प्रधानमन्त्रीले भनिरहँदा तिनको बोलीमा विश्वास किन गर्नु पर्यो? व्यवहारले देखाए भइगयो नि। भट्टाभट आम जनताले देख्ने गरी काम गरे त बोल्नै पर्दैन नि। जस्तो मलेसियामा महाथिर मोहम्मद आएको केही महिना मात्रै भयो, 2-4 महिनामा कुनै उल्का अचम्म उत्पात मचाउन कसैले पनि सक्दैन। 2-4 महिनामा खाल्डै त पुर्न सकिँदैन। बाटो, पुल, अस्पताल, विश्वविद्यालयको त कुरै नगरौँ। 90 वर्ष नागेका मलेसियाली प्रधानमन्त्री डाक्टर महाथिर मोहम्मदले केही महिनामै गजबको काम गरे। देशको पूर्व प्रधानमन्त्री नजीब रजाक भ्रष्टाचारको मुद्दामा समातिए र केही दिन अघि पूर्व गृहमन्त्री समेत भ्रष्टाचारको मुद्दामा समातिए। जनताले आशा गर्ने भनेकै यस्तै कामबाट हो। करप्सन नेपालको सबैभन्दा ठुलो समस्या थियो र छ। भ्रष्टहरूलाई खुल्लम खुल्ला छाडेर देशमा सुशासन कायम गर्छु भनेर स्वयं इन्द्र नै स्वर्गबाट झ्याट्टै झरेर भनेछन् भने पनि म चाहिँ प्राण गए पनि पत्याउँदिनँ। ए बाबा, राणाकालदेखिकै हिसाब किताब पनि चाहिएन, पञ्चायतदेखिका हिसाब किताब पनि छैनन् रे, ल भइहाल्यो। 47-48 सालदेखिको हिसाब त निकाल्न सकिएला नि, ल त्यो पनि छाडिदिउँ। पछिल्लो 10 वर्षको हिसाब पनि निकाल्न सकिँदैन। पछिल्लो 10 वर्षमा मन्त्री प्रधानमन्त्री समेत भएकाहरूमध्ये कसैले पनि भ्रष्टाचारै नगरी नेपाल चरम भ्रष्टाचार हुने मुलुकमा कसरी दर्ज भयो? हाम्रा प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचार गर्दिन, मलाई केही पनि चाहिएको छैन, मैले चाहेको देशको समृद्धि हो। हो रे, ल ठिक छ, तपाईँले भ्रष्टाचार गर्नुहुन्न रे मान्यौ, तर भ्रष्टाचार गरेर अकुत कमाउने यतिजनालाई मेरो कार्यकालमा समातियो भन्ने लाइनमा पनि कहिलेकाहीँ भाषण सुन्न नपाइने नै हो त। संसार अत्यन्त द्रुत गतिमा विकास पथमा लम्किसक्यो। अब कसैले विकास हुन दिन्न भनेर पनि विकास चाहिँ रोकिँदैन। समयले ल्याउने परिवर्तनले रेल जहाज ढिलो चाँडो ल्याउँछ। केपीले नल्याए पिकेले, पिकेले नल्याए एकेले, बिकेले, सिकेले, डिकेले, जुनसुकै केले पनि ल्याउन सक्छन्। तर देशको सत्तामा बसेर कुनै बेला चरम भ्रष्टाचार गरेका भूपू मन्त्री वा इभन प्रधानमन्त्री समेतले समातिन सक्ने सबुत प्रमाण नभएको कि त्यो समाउन सक्ने मुटु नभएको होला। मलेसियाबाट सिकौँ, अब अर्को छिमेकी भुटानबाट पनि केही सिकौँ। सानो कुरा, भुटानले भारतीय खुर्सानी, भन्टा, लौका, बन्दा जस्ता तरकारीमा रोक लगाएको छ। कारण यी भारतीय तरकारीहरूमा विषादीको अत्यधिक प्रयोग भएको पाइयो। भुटानले पोन्चुरलिङ, सायद यही नाम होला, नाकाबाट यस्ता वस्तु छिर्न दिएको छैन। भारतीय तरकारी जाँच्ने र विषादी प्रयोग भएको पाइए छिर्नै नदिने निर्णयमा सही गर्न सक्ने कोही छ नेपालमा? भारतले सीमावर्ती क्षेत्रमा नेपालका रेडियोहरूको प्रसारणमा नै रोक लगाइदिइसक्दा देशको सञ्चार मन्त्रालय त मौन छ। केही बेर अगाडि प्रवक्तासँग बुझ्दा थाहा छैन रे कि आफू इन्टेलिजेन्ट हुनु पर्यो या कि आफू कि चाहिँ देश अथवा विदेशबाट इन्टेलिजेन्सहरू हायर गर्नु पर्यो। त्यसपछि मन्त्री प्रधानमन्त्रीले घोक्रो सुक्ने गरी समृद्धि समृद्धि भनिरहनै पर्दैन। समृद्धि, विकास, संरचना त समयसँगै बन्छ बन्छ, तर भ्रष्टाचार नियन्त्रण र भ्रष्टहरूलाई जेल खोज्न त मुटु भएकै प्रधानमन्त्री चाहिन्छ नि। सोच्दा पनि जिउ काम्छ, कति भ्रष्टाचारीहरू जेलको चिसो छिडीमा हुनुपर्नेमा एसीवाला कोठा नै कोठा भएका बडे मानका बङ्गलोमा बस्छन्। हेर्दा हेर्दै टकुन टाट कोठा भाडा समेत तिर्न नसक्ने नेताहरू ठुला ठुला कम्पनीका सेयर होल्डर भइसके। कस्तो आनन्दले थाहै नपाए जसरी बस्न सकेका होलान् देशका सबै निकाय। म त रेल चढ्ने सपना भन्दा पनि भ्रष्ट भुपुहरूलाई ठेलागाडामा नगर परिक्रमा गराएको दृश्य हेर्ने सपना देख्न चाहन्छु र यसका लागि मुटु दह्रो भएको प्रधानमन्त्री नै चाहिन्छ। वर्तमान प्रधानमन्त्रीको मृगौला मात्र कमजोर छ, मुटु होइन। मुटु दह्रो पारी सुरुवात आफ्नै दलभित्रबाट गरौँ प्रधानमन्त्रीज्यू। रेल, इलेक्ट्रिक बस, घर घरमा ग्यास, हावाबाट बिजुली ल्याउन तपाईँ नै किन चाहियो र? फेरि 5 वर्ष पछिको चुनावमा पनि 14 वर्ष जेल बसेको मान्छे हुँ नै भन्ने कि 14 जना ठुला भ्रष्टाचारीलाई थुनेको मान्छे हुँ भन्ने भाषणमा नयाँपन ल्याउनका लागि पनि एटलिस्ट 14 जना बडे मानका भ्रष्ट माछाहरू नथुनी कार्यकाल सकिएला, बेलैमा होस् होस् प्रधानमन्त्रीज्यू भन्दै आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गर्छौँ। आजको कार्यक्रममा सर्वत्र चर्चामा रहेको राष्ट्रपतिको टीकाको बारेमा कुरा नगर्ने कुरै भएन। धेरै दर्शकहरूले यसबारे हामीलाई कुरा गर्नको निमित्त कार्यक्रममा यो विषय समावेश गर्नको निमित्त अनुरोध गरेसँगै आज हामी कुराकानी गर्न चाहन्छौँ देशका पूर्व प्रधान न्यायाधीशले त्यसरी घुँडै टेकेर राष्ट्रपति समक्ष टीका ग्रहण गर्नुले के सन्देश गइरहेको छ र सामाजिक सञ्जालदेखि लिएर सर्वत्र विरोध र निन्दा र चर्चा भइरहेको यो विषयमा आज हामीले रिपोर्ट प्रस्तुत गरेका छौँ। आज यसबारेमा कुराकानी गर्नेछौँ। यो सँगसँगै आजको कार्यक्रममा हामी एउटा क्याम्पेनका बारेमा कुराकानी गर्दैछौँ जुन हलिउड र बलिउड हुँदै नेपाल समेत प्रवेश गरेको छ। #MeToo। विभिन्न किसिमका अपराधमा विशेष गरेर यौन हिंसामा परेका अथवा सेक्सुअल हेरासमेन्टमा परेकाहरूले आफ्नो काम कार्यक्षेत्रमा, आफ्नो काम गर्ने ठाउँमा, अफिसमा कुनै पनि पुरुषहरूबाट भएको यस्ता गलत गतिविधिहरूका लागि म पनि त्यसको शिकार भएँ, यौन हिंसाको शिकार भएँ भन्नका लागि सुरु गरिएको मिटु क्याम्पेनसँगै नेपालमा पनि त्यसका लागि धेरै मानिसहरू आरोपित भएका छन् र केही महिलाहरूले आफूलाई परेको यस समस्याबारे बोल्न सुरु गरेका छन्। जस अन्तर्गत काठमाडौँका पूर्व मेयर र हाल प्रदेश नम्बर 3 का मन्त्री, भौतिक योजना मन्त्री समेत रहनुभएका केशव स्थापित आरोपित हुनुभएको छ। केशव स्थापितसँग आज यसबारेमा कुराकानी गर्नेछौँ र यो मिटु क्याम्पेनका बारेमा आज हामी कार्यक्रममा पहिलो पटक चर्चा गर्न गइरहेका छौँ, नेपालमा सुरु भएको यो क्याम्पेनका बारेमा। यो सँगसँगै कार्यालयहरू खुलिसक्दा पनि सरकारी कार्यालयमा कर्मचारीहरू भने छैनन्, सेवाग्राही पुगेका छन्। यसले एउटा अन्यलको वातावरण सिर्जना गरेको छ, त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। तपाईँका टेलिफोन कल, स्काइप कलहरू पनि आजको कार्यक्रममा छन्। सबभन्दा पहिला आजको पहिलो विषय, राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीले लगाउनु भएको दशैंको टीका खुब चर्चामा छ। खास गरी पूर्व प्रधान न्यायाधीशदेखि प्रहरी प्रमुख र अन्य विशिष्ट व्यक्तिहरूले टीका लगाउन घुँडा टेकेको, झुकेको फोटोहरू सामाजिक सञ्जालमा भाइरल भएपछि राष्ट्रपतिको टीका चर्चामा आएको हो। देशमा राजा रजौटा छँदा पूर्व प्रधान न्यायाधीशलाई घुँडा टेकाएर टीका लगाउन नसकेको भन्दै गणतन्त्र आइसकेपछि पनि केही व्यक्तिहरूको व्यवहार राजाहरूको जस्तै भएको भनी आलोचना भइरहेको छ। रोचक त के भने राष्ट्रपति भण्डारीले आफ्ना परिवारका व्यक्तिहरूलाई, प्रधानमन्त्री, मन्त्रीहरू र मन्त्रीका परिवारका सदस्यहरूलाई कुर्सीमा राखेर टीका लगाइदिएकी छिन्, तर अन्य व्यक्तिहरूलाई भने उठ्न, झुक्न र घुँडा टेक्न बाध्य पारिएको देखिएको छ। यस्तो व्यवहार किन गरिएको होला त भनी हामीले घुँडा टेकेर टीका लगाउने पूर्व प्रधान न्यायाधीश र त्यसरी टीका लगाउने वातावरण मिलाउने अथवा मिल्न गएका राष्ट्रपति कार्यालयका सचिवदेखि सूचना अधिकारीसम्मलाई सम्पर्क गर्यौं। कोही बोल्न मान्दैनन्। सबभन्दा पहिला यो रिपोर्ट हेरौँ, त्यसपछि पनि हाम्रो प्रयास भने जारी रहनेछ। यो रिपोर्ट हेर्नुहोस्।
पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट टीका लगाएको तस्बिर सामाजिक सञ्जालमा यति बेला भाइरल भएको छ। तस्बिरमा राष्ट्रपति भण्डारी सोफामा बसेर पूर्व प्रधान न्यायाधीश पराजुलीलाई टीका लगाइदिँदै गरेको देखिन्छ। स्मरण होस्, राष्ट्रपति भण्डारीको कार्यकालको शपथ पराजुली प्रधान न्यायाधीश हुँदाको अन्तिम समयमा गराएका थिए। यस्तै प्रहरी प्रमुख सर्वेन्द्र खनाल, प्रधान सेनापति पूर्णचन्द्र थापा, पूर्व प्रधान सेनापति राजेन्द्र छेत्री लगायत विशिष्ट व्यक्तिहरूले पनि खुट्टा खुम्चाएर टीका लगाएका छन्। तर राष्ट्रपति भण्डारीले प्रधानमन्त्री, मन्त्री र मन्त्रीका परिवारहरूले टीका लगाउँदा भने कुर्सीको व्यवस्था गरिएको छ। यो दृश्य हेर्नुहोस्। राष्ट्रपति भण्डारीले आफ्ना छोरी ज्वाइँ र परिवारका सदस्यहरूलाई पनि कुर्सीमा राखी टीका लगाएका दृश्यहरू सार्वजनिक भएका छन्। राष्ट्रपतिले यसरी टीका लगाएका दृश्यहरू सामाजिक सञ्जालमा आएपछि राष्ट्रपति भण्डारी, उनका सल्लाहकार र राष्ट्रपति कार्यालयका कर्मचारीहरूको चर्को आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा पूर्व प्रधान न्यायाधीशलाई घुँडा टेकाएर टीका लगाउने दृश्यता पूर्व राजाहरूले समेत गरेनन्। गणतन्त्र नेपालकी राष्ट्रपतिमा त्यो आँट र शक्तिको मोह कहाँबाट आयो जस्ता प्रश्न गरिएका छन्। यस्ता फोटोहरूले न्यायालयमा के सन्देश जान्छ भन्दै संसद, सर्वोच्च अदालत, नेपाल बार एसोसिएसन लगायत सरकारहरूको ध्यानाकर्षण गराइएका छन्।
नेपालमा राजतन्त्र हुँदा यस्ता घटना सामान्य नै मानिन्थे, तर शक्तिशाली व्यक्तिहरूले गणतन्त्रमा राजतन्त्र भन्दा बढी शक्ति प्रदर्शन गरिरहेको बुझाइ छ। यो दृश्य नेकपाका नेता वामदेव गौतम पूर्व रानीसँग टीका लगाइरहेको हो। यसमा गौतम त्यति निहुरिएका छैनन् र आफ्ना दुवै हात घुँडामा राखेका छन् र अहिले तिनै गौतमले राष्ट्रपति भण्डारीसँग टीका लगाउँदा दुई हात जोडेका छन् र यसरी झुकेका छन्। राष्ट्रपतिको राजस्व प्रवृत्ति विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले समेत आलोचना गरिरहेका छन्। उता तत्कालीन स्वर्गीय वीरेन्द्र शाह राजा हुँदा उभिएर दशैंको टीका लगाइदिँदै गरेका फोटोहरू पनि सामाजिक सञ्जालमा सेयर भइरहेका छन्।
दर्शक महानुभावहरू, यो विषयमा कुरा गर्न हामीले राष्ट्रपति कार्यालयका प्रवक्ता छविन्द्र पराजुलीलाई सम्पर्क गर्यौं। उहाँले यस विषयमा राष्ट्रपति कार्यालयका सचिव विनोद केसीले बोल्ने भन्दै सचिवज्यूको नम्बर हामीलाई उपलब्ध गराउनुभयो। सचिवज्यूले यो काम प्रवक्ताकै हो भनी फेरि उतैतिर पन्छाउनु भयो। हामीले फेरि उतैतिर प्रवक्ता पराजुलीलाई नै सम्पर्क गर्यौं। उहाँले यसपटक चाहिँ सूचना अधिकारीले बोल्ने भनेर सूचना अधिकारी केशव घिमिरेको नम्बर उपलब्ध गराइदिनु भयो। हामीले केशवजीलाई पनि सम्पर्क गरी विषयवस्तुबारे जानकारी गरायौं र यस विषयमा बोल्न भन्यौं। उहाँले म सोध्छु अनि बोल्छु भन्नुभयो, तर त्यसपछि उहाँको मोबाइल स्विच अफ भयो। हामीले फेरि प्रवक्ता पराजुलीलाई सम्पर्क गर्यौं र यसपटक भएको सम्पर्कको कुराकानीको रेकर्डिङ तपाईलाई सुनाउँछौँ। त्यसभन्दा अगाडि पनि मास्टर कन्ट्रोल रुममा रहेका साथीहरूले कोसिस गरिरहनु भएको छ सम्पर्क गर्नको निमित्त कि यो सामान्य एउटा जवाफ, सामान्य विषय सामान्य नभए पनि एउटा जवाफ त कुनै पनि गतिविधिको जवाफका लागि धेरै कर्मचारीहरू राष्ट्रपति कार्यालयमा राखिएका छन्, प्रवक्ता राखिएका छन्, सूचना अधिकारीहरू राखिएका छन्। यस्तै सर्वसाधारणप्रति जवाफ दिनका लागि नै राखिएका ती पदहरू होलान्। पक्कै पनि यो एउटा जागिर पनि होला उहाँहरूको, अथवा त्यसबाट पक्कै पनि तलब सुविधाहरू पनि उहाँहरूले लिनुहुन्छ होला। तर भइपरि आउँदाखेरि जनताले गरेको प्रश्नमा अथवा सञ्चार माध्यमले गरेको प्रश्नमा उपलब्ध किन नभइदिनु भएको होला? ठिक छ, सञ्चार माध्यमका लागि समय नहुन पनि सक्ला, सर्वसाधारणको जवाब दिने समय नहुन पनि सक्ला, तर यति धेरै चासो र चर्चा भएपछि एउटा विज्ञप्ति पनि त निकाल्न सकिन्थ्यो होला नि। हाम्रो जिज्ञासा यस्तै थियो। हामीले पछिल्लो समय गरेको कुराकानीको अडियो संवाद, प्रवक्ता पराजुलीसँग गरिएको अडियो संवाद म तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु।
सर म न्युज 24बाट दीपक बोले सर।
ए हजुर भन्नु त।
सरलाई सुरुमा त्यही विषयमा कुरा गरेँ भने सर मैले सचिवज्यूको नम्बर दिनुभयो सरले होइन।
ए हजुर।
त्यसपछि फेरि सरलाई फोन गरेँ, सूचना अधिकारी केशव घिमिरेज्यूको दिनुभयो। अनि केशव घिमिरेजीलाई मैले फोन गरेँ, उहाँले म सोध्छु भन्नुभयो। सोधिसकेपछि उहाँले रिप्लाई गर्ने त होइन, उहाँले मोबाइल अफ गरिराख्नु भएको छ होइन।
ए अँ अँ
अब तेस्रो पटक मैले सरलाई फोन गरेँ। अब राष्ट्रपति कार्यालयबाट कि कोही बोल्दैन, बोल्न हामी मान्दैनौँ भनेपछि सकिहाल्यो।
हजुर।
यदि कोही बोल्न मान्छ भने कुरा गरौँ सर, सिम्पल छैन।
अँ अँ
हुन्छ सर, उहाँले बोल्न मान्नु भएन, मोबाइल अफ छ उहाँको, केशव घिमिरेको हो।
ए सरले अँ अब सूचना अधिकारी उहाँ नै हो त अनि?
अनि प्रवक्ता त सर हो नि त होइन।
अँ हो, तर छ नि तपाईँहरूले मागेको सूचना त उहाँले दिनुहुन्छ नि त।
हजुर, त्यही त मोबाइल तपाईँले नम्बर दिनुभयो, हुन्छ भन्नुभयो, मोबाइल अफै गरिदिनु भयो।
दर्शक महानुभावहरू, भर्खरै पनि उहाँसँग हाम्रो सम्पर्क भयो र हामीले यसबारेमा जानकारी दिनुहोस् न भन्दै गर्दा, यो अहिले अडियो रेकर्डिङ बजाउँदै गर्दा हामीले जानकारी माग्यौँ, केही आधिकारिक रूपमा केही त बोलिदिनुहोस् न, एकजना दुईजना होइन, यति धेरै मानिसहरूले जिज्ञासा राखेका छन्, भएको चाहिँ के थियो त, अथवा सही हो गलत हो के हो त, अथवा गलत भएको भए हामीबाट केही प्रोटोकलमा मिस्टेक भयो अथवा व्यवस्थापनमा केही कमजोरी भयो भन्न सकिन्छ। भएको होइन भने वास्तवमा यो भएको हो, जसले झुकेको हो उही झुक्नेहरू नै जानुन्, हामीले झुक्न लगाएका होइनौँ, कुनै पनि केही पनि हुन सक्छ। तर जवाफै नदिने भन्ने कुरा वास्तवमा आफैमा आश्चर्यजनक छ र जवाफका लागि उसले उसलाई पन्छाउने, उसले उसलाई पन्छाउने, एक हिसाबले भागाभाग गर्ने जुन वातावरण छ त्यो अत्यन्त गलत छ। र भर्खरै भएको टेलिफोन संवादमा उहाँले मलाई यसबारे जानकारी नै छैन भनिदिनु भएको छ। भर्खरै भएको संवादमा केही बेर अगाडि दिनभरि जानकारी गराएका छौँ, सञ्जालभरि जताततै छ, जानकारी नै छैन। जवाफलाई गैर जिम्मेवारपूर्ण जवाफ भन्न हामी विवश भएका छौँ र आगामी दिनहरूमा यस्ता विषयहरू नआउन् हामी कामना गर्न चाहन्छौँ। एउटा सम्मानित संस्था राष्ट्रपति कार्यालय र त्यो संस्था विवादमा आइरहनु, यो वा ऊ कारणले आइरहनु कसैका लागि पनि लाभदायक विषय होइन, कसैले चाहेको विषय होइन। यसका लागि सबैजना सचेत रहुन् भन्नका लागि हामी यो विषय यस विषयलाई उठाएका हौँ र सम्बन्धित विषय राष्ट्रपति कार्यालयसँग सम्बन्धित विषयहरू उठाउँदै आइरहेका छौँ। यतिखेर अब टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक हामीसँग हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार, म सुमन पराजुली हेटौँडाबाट है।
हजुर सुमनजी, आफ्नो सिधा कुरा राख्नुहोला।
सुन्नु सर, यो हेटौँडा उपमहानगरपालिकाले चाहिँ यो चुनाव हुनुभन्दा अगाडि होइन, स्थानीय, हेलो सर, चुनाव सुन्नु, चुनावभन्दा अगाडि चाहिँ स्थानीय चुनावभन्दा अगाडि चाहिँ नगरपालिकाले सटर बनाएको थियो 40वटा होइन।
हजुर हजुर, सुनिरहेको छु। हजुर
अनि त्यो ठेकेदारलाई दियो, ठेकेदारले चाहिँ प्रत्येक सटरलाई 1 लाख 1.5 लाख लिएर बेच्यो।
हजुर
हामीलाई चाहिँ पेपर सेपर केही पनि दिएको थिएन।
हजुर
अनि त्यसै गरेर 5 महिनापछि नगरपालिकाले हाम्रो चिठी पठायो, ल यो अब त्यो ठेकेदारलाई भाडा नतिर्नु भनेर चिठी पठायो के।
हजुर
उसले चाहिँ हामीलाई 18 महिनाको एग्रिमेन्ट गरेर दिएको थियो, तर हामीलाई 5 महिनामा चाहिँ नगरपालिकाले त्यो ढङ्गको चिठी पठायो। उसले चाहिँ त्यो दिएको छैन भनेर पैसा दिएको छैन उसले नगरपालिकालाई भनेर त्यतिखेर त्यो क्यान्सल गरिदियो उनीहरूको आफ्नो होइन।
हजुर
त्यसले गर्दाखेरि हाम्रो त्यो 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ सबै 40वटा सटर दिएको थियो, त्यो डुब्यो।
हजुर हजुर।
अनि फेरि त्यही ठेकेदारलाई ल्याएर अहिले टोइलेटको चाहिँ ठेक्का दिएको छ क्या सर,
तपाईँसँग यो कुराकानी गर्दै गर्दा म मास्टर कन्ट्रोल रुममा रहेका साथीहरूलाई म हेटौँडा कहाँ कुन नगरपालिका भन्नुभयो तपाईँले? यो
हेटौँडा उपमहानगरपालिका 10 नम्बर
हेटौँडा उपमहानगरपालिका का मेयरज्यूसँग सम्पर्क हुन सक्छ भन्ने कोसिस गर्न म अनुरोध गर्न चाहन्छु। तपाईँलाई होल्ड पनि गराउँछु। अनि त्यो सटरको लागि जुन भाडा तपाईँ उहाँ त्यसको एग्रिमेन्ट उहाँले गर्दाखेरि उहाँले त्यो अथोरिटी पाउनु भएको थियो अथवा त्यो अधिकार उहाँलाई थियो कि अथवा तपाईँले त्यो हेर्दै नहेरी उहाँसँग गर्नुभयो?
होइन, उहाँलाई 18 महिनाको थियो सर होइन, 18 महिनाको चाहिँ थियो उहाँ एग्रिमेन्ट, हामीसँग त्यो पेपरहरू डकुमेन्ट सबै छ।
हजुर हजुर
अनि तर भइदियो चाहिँ के भने अब त्यो 5 महिनापछि उसले भाडा तिरेर नगरपालिकालाई भन्दा नगरपालिकाले आफ्नै ढङ्गले त्यसलाई हटाइदियो, त्यो ठेकेदारलाई हटाइदियो।
हजुर हजुर। अब उसँग गरेको तपाईँहरूको सम्झौता कार्यान्वयन हुँदैन भनिरहेको छ नगरपालिका कि के?
अनि त्यसपछि हाम्रो त्यो 1 लाख रुपियाँ होइन, नगरपालिकाले त्यो भन्दा पनि त्यसलाई हटाइ नै सक्यो, त्यतिखेर हटायो होइन।
हजुर
नगरपालिकाले उसँग 37 लाख रुपियाँ हाम्रो ड्यु छ भनेर भन्छ, हाम्रो पैसा उठाइदियो भनेर गयौँ। त्यसपछि गएर फेरि त्यो सटर चाहिँ उद्योग वाणिज्य सङ्घलाई पनि दियो होइन सर।
हजुर
अनि त्यो उद्योग वाणिज्य सङ्घले नि ल उठाइदिने पहल गरिदिन्छौँ भन्ने कुराहरू गर्यो। पछि गएर नगरपालिकासँग हामीले त्यो बारम्बार कयौँचोटि गयो, त्यो यो चुनावभन्दा अगाडि पनि गयो, पछि पनि चुनाव भइसकेपछि नि मेयर हरिगोल मसँग चाहिँ धेरैचोटि यो भेट्यो, यो विषयमा कुरै उहाँ यो कुरो सुन्न पनि चाहनुहुन्न, त्यो खालको अवस्था छ सर।
हजुर। हस्, यहाँलाई म यो जानकारीका लागि धन्यवाद दिन चाहन्छु र हाम्रो हेटौँडा स्टेट टिभी जर्नलिस्ट यसलाई फलोअप गर्नुहुनेछ। हामी आवश्यक परे अर्को कार्यक्रममा देखाउनेछौँ, नभए पनि यस पक्षमा हामी पक्कै पनि कुराकानी गर्नेछौँ। तपाईँलाई म धन्यवाद दिन चाहन्छु र दर्शकहरू अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। अभियान चलेको छ सामाजिक सञ्जालमा मी टू, नेपालमा पनि यसको चर्चा हुन सुरु भएको छ। अमेरिकाबाट 2017 देखि चर्चित सामाजिक सञ्जाल अभियान मी टू यति बेला खास गरी भारत र नेपालमा बढी, भारत हुँदै नेपालमा पनि चर्चाको विषय बन्न गएको छ। महिलाहरूले सामाजिक सञ्जाल मार्फत आफूमाथि पनि यौन दुर्व्यवहार भएको भनी ह्यासट्याग गरी मी टू क्याम्पेन सुरु गरेका हुन्। यौन दुर्व्यवहारका विरुद्ध एक हुन गरिएको अभियानमा अहिले नेपालका सञ्चारकर्मीदेखि मन्त्रीसम्मले दुर्व्यवहार गरेको सामाजिक सञ्जालमा खुलिरहेको छ। हलिउडदेखि राजनीतिक क्षेत्रका ठूला ठूला नाम यौन उत्पीडनको आरोपमा मुछिएपछि महिलामाथिको यौन हिंसालाई लिएर ठूलो जवाफदेहिता सिर्जना भएको छ। नेपालमा पनि महिलाहरूले मी टू अभियान अघि बढाउँदै सार्वजनिक पद धारण गरेका व्यक्ति विरुद्ध यौन उत्पीडनको आरोप लगाइरहेका छन्। सबभन्दा पहिला यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ र त्यसपछि सम्बन्धित निकायसँग, सम्बन्धित व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
सन् 2017 को चर्चित सामाजिक सञ्जाल अभियान मिटु यति बेला पुनः चर्चामा छ। यौन दुर्व्यवहारको विरुद्धमा एक हुन गरिएको अभियान एक वर्षपछि पुनः बिउतिँदा भारतको राजनीति कला जगत मात्र होइन नेपालमा समेत प्रवेश पाएको छ। हलिउड अभिनेत्री एलिसा मिलानोले आफ्नो सामाजिक सञ्जालमा यौन दुर्व्यवहारमा परेको भए मिटु लेखेर आफ्नो अनुभवलाई रिप्लाई गर्न आग्रह गरेपछि धेरै महिलाहरूले आफूमाथि पनि यौन दुर्व्यवहार भएको भनी मिटु अभियान नै चलाए। तर त्यसको 2 वर्षपछि भारत हुँदै नेपालमा पनि यो मुभमेन्टले प्रवेश पाएको छ। अभिनेत्री तनुश्रीले नाना पाटेकर विरुद्ध दुर्व्यवहारको आरोप लगाएपछि भारतमा यो मुभमेन्ट चर्किन थालेको छ। 10 वर्ष अघि भएको दुर्व्यवहार विरुद्ध उनले प्रहरीमा अहिले उजुरी दिएकी छिन्। यो सँगै भारतमा धेरै चर्चित कलाकार, फिल्म निर्माता र अन्य व्यक्तिलाई पनि यौन दुर्व्यवहारको आरोप लागिरहेको छ। केही दिनदेखि यसको प्रभाव नेपालमा पनि देखिन थालेको छ। प्रदेश 3 का भौतिक योजना तथा निर्माण मन्त्री केशव स्थापितलाई यौन हिंसाको आरोप लागेको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा स्थापितले आफूलाई यौन हिंसा गरेको आरोप पत्रकार एवं अधिकारकर्मी रश्मिला प्रजापतिले लगाएकी छिन्। पूर्व सञ्चारकर्मी मिना कैनीले आफूमाथि भएको दुर्व्यवहार बारेमा नाम नै तोकेर सामाजिक सञ्जालमा पोस्ट गरे।
उनीसँगै सञ्चारकर्मी, फिल्मकर्मी एवं डकुमेन्ट्री मेकर सुबिना श्रेष्ठले मन्त्रीबाट भएको दुर्व्यवहारको पर्दाफाश गरिन्। उनीसँगै बिम्बी कालिन्दा शर्मा र अरू धेरै व्यक्तिले मिटुको बारेमा खुलेर लेखेका छन्। आफूले भोगेका दुर्व्यवहारका साथै के कस्ता समस्या आएका छन् यसका बारेमा बताइरहेका छन्। यो अभियान यौनजन्य दुर्व्यवहारमा परेका तर त्यस विषयमा बोल्न नसकेकाहरूका लागि सुरु भएको थियो। यो ट्रेन्ड अहिले यति प्रभावकारी भएको छ कि केही साता अघि मिटुकै कारण अमेरिकी न्यायाधीशमा नियुक्त ब्रेट क्याभानो विवादमा आएका थिए भने यसले चर्चित फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डोलाई पनि छाडेको छैन।
कार्यक्षेत्रमा कार्यालयमा हुने गरेका यौन दुर्व्यवहारका विरुद्ध महिलाहरूले उठाएको यो आवाजले विश्व हल्लिएको छ र यसको प्रभाव नेपालमा पनि सुरुवात भएको छ। आरोप प्रत्यारोपको यो सिलसिलाको कुराकानी गर्दा प्रतिष्ठित व्यक्तिहरूको नाम आए तापनि के प्रतिष्ठित व्यक्तिहरूले मात्र यौन दुर्व्यवहार गरेका छन् त, अथवा नाम नकमाएका विभिन्न क्षेत्रका अन्य व्यक्तिहरू छैनन् त? यो पनि आफैमा एउटा प्रश्न हो। तर आज भने हामी दुई पत्रकारहरूले आरोप लगाएका र अहिले प्रदेश नम्बर 3 का मन्त्री समेत रहनुभएका र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर समेत रहनुभएका केशव स्थापितज्यूसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँलाई विशेष गरेर दुई सञ्चारकर्मीहरूको आरोप रहेको छ, रश्मिला प्रजापति र उज्ज्वला महर्जन। यस विषयमा हामी उहाँसँग कुराकानी गर्ने योजनामा छौँ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र यो हामीले बताएका छौँ यो आरोप हो। यो आरोपका विषयमा खण्डन गर्नको निमित्त उहाँसँग हामी सम्पर्कमा छौँ र टेलिफोन लाइनमा यतिखेर हामीसँग जोडिनु भएको छ मन्त्री केशव स्थापित। मलाई जानकारी आएअनुसार उहाँसँग सम्पर्क हुने क्रम जारी नै रहेको छ। हामी यसबारेमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र यो सँगसँगै यसबारेमा सजग रहनको निमित्त र बोल्नको निमित्त पनि हामी प्रेरणा दिन पनि चाहिरहेका छौँ। हाम्रो कोसिस जारी नै रहेको छ। हामी केही समय अगाडि हाम्रो सम्पर्क भएको र उहाँले यसबारेमा आफूले स्पष्ट पार्ने जानकारी पनि गराउनु भएको छ र कुराकानीकै सिलसिलामा यसबारे उहाँले कानुनी उपचार खोज्ने पनि हामीलाई जानकारी गराउनु भएको छ। भौतिक योजना तथा निर्माण मन्त्री समेत रहनुभएका केशव स्थापित लामो समयसँग काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्थ्यो र त्यस अवसरमा उहाँसँग भएका अन्तर्वार्ता लिने क्रममा दुर्व्यवहार भएको तत्कालीन पत्रकार जो अहिले पत्रकारिता क्षेत्रमा हुनुहुन्न उज्ज्वला महर्जनले र अहिले पनि सञ्चारकर्मी रहनुभएकी रश्मिला प्रजापतिले आरोप लगाउनु भएको छ र हामी कोसिस गर्दैछौँ उहाँसँग कुराकानी गर्नको निमित्त। र दर्शक महानुभावहरू, हाम्रो मास्टर कन्ट्रोल रुममा भएको टेलिफोनबाट फोन उठेको छैन, तर म आफ्नै यहीँबाट उहाँसँग कुराकानी गर्ने कोसिस गर्न गइरहेको छु। यो कुराकानी गर्न जरुरी यस कारणले पनि छ कि हामी यसबारेमा जानकारी हाम्रा धेरै दर्शकहरूलाई दिन पनि गइरहेका छौँ र म कोसिस गर्नेछु उहाँलाई जोड्नको निमित्त। उहाँले हाम्रो ल्यान्डलाइनबाट भएको कुराकानी गर्ने हाम्रो कोसिस असफल भएको छ, त्यस कारणले सायद उहाँले नम्बर नचिनेर अथवा अन्य कुनै कारणले हुन सक्दछ। हामी उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, मिटु क्याम्पेन संसारभरि गइरहेको र नेपालमा पनि यसको प्रभाव सुरु भएको परिप्रेक्ष्यमा हामी यो कुराकानी गर्न गइरहेका छौँ।
तपाईले सम्पर्क गर्न खोज्नुभएको नम्बर अहिले व्यस्त छ।
उहाँको फोन व्यस्त छ। म आशा गर्दछु हाम्रो मास्टर कन्ट्रोल रुमबाट गरिएको फोन प्रयास फेरि पनि सफल हुनेछ। सफल भएको खण्डमा हामी उहाँसँग कुराकानी गर्नेछौँ र यसबारेमा उहाँलाई लागेका आरोपहरू मात्र हुन्, त्यसलाई प्रमाणित हुन भने बाँकी नै छ। त्यसकारणले यसलाई आरोपमै मात्र अहिले हामी सीमित राख्न बाध्य भएका छौँ। अगाडि भएको कुराकानीमा उहाँले यसको कानुनी उपचार खोज्ने जानकारी पनि हामीलाई प्रदान गर्नुभएको छ। यो सँगसँगै मसँग काठमाडौँ महानगरपालिका कार्यालयले रश्मिला प्रजापतिलाई अवकाश गरिएको अथवा जागिरबाट हटाइएको पत्र पनि प्राप्त भएको छ। सम्पर्क भएको खण्डमा उहाँसँग कुराकानी गर्नेछु। अहिले बेला भएको छ एउटा ब्रेकपछि अन्य विषयसहित आउनेछौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, ब्रेक अघिको विषयमा म कुराकानी गर्न गइरहेको छु। यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ मन्त्री केशव स्थापित। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद है रविजी।
यो दुईवटा आरोप तपाईँमाथि लागेको छ, सेक्सुअल हेरासमेन्टको आरोप लागेको छ। म यसबारेमा कुराकानी गर्न गइरहेको छु र मेरो पहिलो प्रश्न, तपाईँले रश्मिला प्रजापतिलाई पनि चिन्दिन भन्नुभएको छ, आजको पत्रिकामा छापिएको छ, उज्ज्वला महर्जनलाई पनि चिन्दिन भन्नुभएको छ, यतिकै भन्नुभएको कि नचिन्नु?
होइन, रश्मिलाई मैले चिना हो होइन,
हजुर
म 54 सालमा मेयर भएको लगत्तै मैले प्लानिङ कमिसन गठन गरेँ, त्यसको घर लिएँ।
हजुर हजुर
त्यो प्लानिङ टिममा आएर लगत्तै उहाँ चाहिँ सहयोगीको रूपमा आएको हो। त्यो करारमा त्यहाँ काम गर्नुहुन्थ्यो।
हजुर हजुर
त्यसको केही समयपछि उहाँ अन्त कुन हाम्रो सूचना सञ्चारमा काम गर्नुभयो भन्ने सुन्या हो होइन।
हजुर हजुर।
किनभने उहाँ मेरो मेन अफिसको स्टाफ होइन, मेरो प्लानिङ कमिसनमा थियो, पछि मेट्रो एफएम भएपछि त्यहाँ जानुभयो भन्ने मैले सुने हो।
Let's spend some quality time भनेर उहाँलाई भन्नुभएको हो। तपाईँले आउनुहोस्, घुम्न आउनुहोस्, नगरकोटमा घुम्न बोलाउनु भएको जस्ता आरोप उहाँले लगाउनु भएको छ।
यो सुरुवातै मिलेन क्या। उहाँले 15 वर्ष अगाडि भन्दै हुनुहुन्छ, मैले यसो हेरेँ क्या,
हजुर
15 वर्षमा त म कुनै पदमै थिएन। म त 54 सालमा मेयर भएको 59 सालसम्म होइन, 5 वर्ष।
हजुर हजुर
त्यसको एक वर्षपछि म 60 सालमा फेरि पुनः प्रवेश भएको हो।
हजुर।
त्यो हिसाबले पनि 15 वर्ष भन्नु मिलेन, के भन्नु पर्यो। त्यो कति अब 21 साल होइन अगाडिको कुरा।
होइन, जस्तो 60 सालमा तपाईँले अवकाश तपाईँले भनेको नमानेपछि, ल 60 सालमै आउँ, तपाईँले भनेको नमानेपछि अनि तपाईँले अवकाश गर्नुभएको भन्नुहुन्छ।
मैले भनेको कहिले भन्ने कुरा भयो क्या, मैले भनेको मेयरको बेला हो कि होइन, पछिल्लो मेयर भएर त केही दिनपछि त उहाँ हटिसक्यो।
हजुर,
मैले हटाए पनि होइन, यसमा एकदम क्लियर हुनुहोस् है।
होइन, 60 सालमा त तपाईँ हुनुहुन्थ्यो नि, तपाईँसँग आरोप लागिसकेपछि उहाँलाई अवकाश गरिएको पत्र आएको छ।
होइन, म त्यहाँ पुगेको त उहाँ मेरो विचारमा पाँचौँ छैटौँ दिनमा त हटिसक्नु हो।
हजुर
त्यसै एउटा घटना सुन्नुहोस् है, त्यो 5 वर्ष प्रकरणमा उहाँ काम गर्नु होइन, महानगरले काम गर्नुभयो कुन पोजिसनमा, त्यो पनि मैले सबै चाहिँ होइन कर्मचारी खटन पटन गर्ने होइन।
हजुर हजुर
त्यो 5 वर्षको इस्यु सक्यो। पछि मैले चाहिँ यो नेकपा एमाले छोडेँ होइन,
हजुर
छोडेपछि चाहिँ म बिचमा खाली बसेँ। त्यसपछि यो किङले राजाले टेक ओभर गरेपछि सोही दिन प्रधानमन्त्री हुनुभयो।
हजुर
मैले कमल थापासँग भेट्न गएको थिएँ अर्कै प्रकरणमा, एउटा एफएमको सवालमा होइन, उहाँले सहयोग गर्नुपर्छ भनेर मैले यो राजतन्त्र तपाईँहरू चाहिँ राजावादी मान्छेलाई चाहिँ होइन कहाँ सहयोग हुन्छ भने चाहिँ तपाईँले निष्ठा छोड्नु पर्दैन भन्ने भयो।
हजुर
सूर्यबार भेट भयो। अनि उहाँसँग एउटा सहमति के गर्यो भने तपाईँले निष्ठा नछोड्ने होइन, अनि काम देखाउनु पऱ्यो मुलुक बनाउने भनेपछि मैले चाहिँ गएँ।
हजुर
त्यो 2 दिनपछि नियुक्ति भयो। नियुक्ति भएको दिनमा नै मलाई चाहिँ एउटा घेराउनु पऱ्यो। म कर्मचारी भएँ, मेरै कर्मचारीको त्यो चाहिँ कर्मचारी भनेको मूल रूपमा सवारी चालक हुन्छ नि, सवारी चालक भनेको मूल रूपमा त्यहाँको यो फोहोर मैला ओसार्ने हुन्छ नि, त्यहाँको हाम्रो कि भनौँ न त्यहाँको की पर्सनहरू उहाँहरूले चाहिँ 75 जनाको सही ल्याएको।
हजुर हजुर
यो आन्दोलनले उहाँहरूको आन्दोलन रहेछ त्यो 15-20 दिन अगाडिदेखि होइन। म गएपछि त नयाँ नेतृत्व आयो, पुरानोले चाहिँ दमन गरेको भन्ने उहाँहरूको आरोप रह्यो। त्यो घेराउनु परेपछि 75 जना मलाई याद छ है, नम्बरै याद छ, उहाँहरूले निवेदन दिएर अरू दुई चारजनाले भ्रष्टाचार गरेको। यो महिलाले चाहिँ उहाँलाई चाहिँ यो हामी हटिसकेपछि यो कर्मचारी चलाएपछि उहाँले चाहिँ की पर्सन भन्छ उहाँहरूको भाषामा, शीर्षस्थ मान्छेसँग चाहिँ मिलेर हामीमाथि दमन गर्यो, दुर्व्यवहार गर्यो, दुर्वचन गर्यो।
हजुर। भनेको रश्मिलाजीले, रश्मिला प्रजापतिले त्यसो गर्यो भनेर तपाईँलाई स्टाफहरूले भन्नुभयो।
स्टाफमा त होइन, त्यो त टोटल स्टाफ हो क्या। त्यसपछि मैले चाहिँ त्यहाँको कर्मचारी युनियनहरूलाई डाकेँ के भएको भनेपछि उहाँहरूले पनि अब हडताल
त्यही त, त्यसपछि त्यो आरोपमा त्यसको मैले लिङ्क गर्न खोजेको, मैले त्यसका लागि निष्कासन गरिएको अथवा हटाइएको अथवा अवकाश दिइएको भन्न खोज्नुभयो। अवकाश गर्नुको रिजन?
होइन यहाँ त्यो भयो। अनि त्यसको चाहिँ 2 दिनपछि रश्मिलाजी आफै बस्नुभयो, देवरत्न भन्ने एकजना ड्राइभर हुनुहुन्थ्यो, उहाँको पर्सनल ड्राइभर रहेछ क्या, हाम्रो अर्गनाइजेसनको उहाँको गाडी ड्राइभ गर्ने।
हजुर
उहाँले त अब यति तुच्छ चाहिँ होइन कुराहरू गरे होइन, त्यो यहाँ भन्न लागेकै छैन।
हजुर
त्यसपछि चाहिँ मैले कर्मचारी युनियनसँग कुरा गरेँ, अनि सबैले चाहिँ यो आन्दोलनमा जाने भनेपछि त्यो बेला म गएको 2 दिन चाहिँ फोहोर मैला नउठेको थियो, फोहोर मैला नउठेको है, त्यो चाहिँ ठप्पै भएको।
हजुर हजुर
आरोप के छ भने यो महिलाले पहिला चाहिँ हटाउनुपर्छ, त्यो बाहेक चाहिँ अरू भ्रष्टाचार लागेको 4 जना। त्यो एउटै निर्णयबाट, त्यो मेरो निर्णय हुँदैन क्या, कर्मचारीको खटन पटन हटाउनु भनेको मेयरले गर्ने होइन। त्यो आम कर्मचारीको हडतालको बिचबाट उहाँले माथि बाहेक चाहिँ हुँदैन भनेर उहाँले हटाएको हो होइन।
हजुर।
हटाएको लगतै एउटा घटना भयो, हटाएको लगतै यो जोड्नुपर्छ है।
एउटा कुरा म एकैछिन तपाईँलाई इन्टरप्ट गरिहालौँ, म एकदम लिङ्क हुन चाहन्छु, म यसमा एकदम एकदम सर्टमा हामी कुराकानी गर्छौँ। जस्तो तपाईँले अवकाश दिनुभएको पत्र यहाँ छ, म दर्शकहरूलाई पनि छ भने देखाउन चाहन्छु। यसमा चाहिँ त्यो कुरा केही पनि लेखिएको छैन। यो मिति 60 कार्तिक 3 गतेको पत्र हो। महानगरपालिका कार्यालयको मिति 60 6 7 को निर्णय अनुसार तपाईँलाई 60 6 4 देखि लागू हुने गरी अवकाश दिएको बेला निर्णय अनुसार अनुरोध छ भनिएको छ। अब यसमा कुनै कारण छैन।
यसमा कुरा छ नि, त्यो कारण चाहिँ खुलाउनै परेन भनेको। त्यो उहाँ थायी कर्मचारी पनि होइन, अस्थायी पनि होइन, होइन, त्यो सब आरोपै दिनु पर्दैन।
अनि निर्णयमा केही लेखिएको छ कि छैन त? कहीँ त्यो होला नि त।
यो एउटा चाहिँ तपाईँ एउटा करार भयो, जुन दिन चाहने हट्ने भनेकोले त्यो सबै स्पेसन दिनुपर्ने छैन होइन।
हजुर हजुर हजुर।
उहाँ करारको एउटा सामान्य कर्मचारी हो होइन।
यौन दुर्व्यवहारको आरोपमा तपाईँलाई
अनि त्यो दुर्व्यवहार भन्ने प्रसङ्गै आएन भनेको।
होइन।
5 वर्ष कुनै बेला दुर्व्यवहार भएको आशयले भयो कि बाणीले भयो कि लेखनमा भयो कि होइन, हावभावले भयो कि आकृतिले भयो कि, उहाँले चाहिँ कुन कुन एउटा एफएममा भनेको छ, I have been there thrice है, 3 पल्ट भएको म गएछु, मलाई थाहा छ।
ओके,
उहाँ झ्यालबाट कराए पनि हुन्थ्यो होला, उहाँकै अगाडि चाहिँ एफएम चलाएर एफएमबाट फुके हुन्थ्यो होला, कर्मचारी चाहिँ होइन समूहलाई भने हुन्थ्यो होला, त्यो बाहेक चाहिँ महिला सेल होला, प्रहरी होला होइन, अझै ह्युमन राइट एक्टिभिस्ट होला, कहीँ पनि नजाने भन्ने हुन्छ।
अब म एकचोटि अब अर्को म उज्ज्वला महर्जनको कुरा जोड्न चाहन्छु। उज्ज्वला महर्जनलाई पनि सायद म चिन्दिनँ, उज्ज्वला महर्जनलाई भन्नुभएको बिर्सेर भन्नुभएको पनि हुनसक्ला।
उहाँलाई चाहिँ चिन्दिनँ है मैले, उहाँ पत्रकार भन्ने मैले सुने होइन, मैले नाम पनि सुनेको छैन।
हजुर
पत्रकार त कति भेट हुन्छ हुन्छ होइन, दिव्य अब
हजुर, उहाँसँगको अन्तर्वार्ता पनि छ। उहाँ तपाईँ एउटा अङ्ग्रेजी पत्रिकाका लागि तपाईँले अन्तर्वार्ता उहाँलाई दिनुभएको पनि छ। लेट नाइट कल गर्नुहुन्थ्यो रे, अफ आवर्समा कल गर्नुहुन्थ्यो रे र एकदम अनर्गल कुराहरू गर्नुहुन्थ्यो भन्ने उहाँले पनि आरोप लगाउनु भएको छ।
त्यो मबाट भएको छैन। त्यो यस्तै एउटा टोली मिल्न सक्छ होइन।
हजुर
म सार्वजनिक मान्छे हो, मेरो कुरा चाहिँ उहाँ पत्रकार भएपछि त त्यो भोइस रेकर्ड गरे पनि हुन्थ्यो होला, पदमा भएको मान्छेलाई उहाँले चलाउने पत्रिकामा भने हुन्थ्यो होला, उहाँको त टिममेट होइन, पत्रिका भएपछि
हजुर, होइन, समाज त्यति खुला पनि छैन, त्यति धेरै एक्सपेक्ट पनि नगरौँ। महिलाहरूलाई नेपाली समाजमा अझै पनि गाह्रो छ। हलिउड बलिउडतिर बल्ल बोल्न थालेका छन्, हाम्रो समाजमा सजिलो चाहिँ छैन।
अनि त्यो
तर मन्त्रीज्यू, म एउटा कुरा चाहिँ के जोड्न चाहन्छु भने तपाईँमाथि किन औँला उठेको होला त? तपाईँलाई के लाग्छ ल बताउनुहोस्। यी महिलाहरू जो दुईजना देखिएका छन्, what would be the reason भनिन्छ नि, के हुन सक्छ?
कुनै कारण होइन। यो एउटा मैले प्रसङ्ग जोड्न लागेको त्यहाँ सुन्नुहोस् है रवि, एकदम मैले चाहिँ होइन, म त्यहाँ प्रवेश गरेको लगत्तै उहाँ हट्यो एक होइन, पहिला हटिएन, म गएको लगै हट्यो होइन।
हजुर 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 हजुर।
मान्छेले त म मोबाइल चाहिँ एक्सपेक्ट गर्छ नि, यसले निर्णय गर्छ भनेर। अब जुलुसै भयो होइन, त्यहाँ आन्दोलनै भएको हो, फोहोर नउठायो। त्यसको 2 दिनपछि बसन्तपुरमा एउटा जुलुस निस्क्यो भन्ने चाहिँ भयो। के जुलुस भनेको मेरो विरुद्धमा चाहिँ नारा लाए केही मान्छेले भन्यो, ठिकै छ नारा लाए, के विषयमा थाहा भएन। अनि नेवारहरूको प्रोमिनेन्ट नेवारहरू कहाँ चाहिँ एकजना केटा मान्छे गएर हाम्रो नेवार भाषा चाहिँ नेवार विरोधी नेवार मेयर यो रश्मिला चाहिँ होइन प्रजापतिले पुनर्स्थापन गर्नै पर्ने, नेवार भएर नेवारलाई हटाउने भनेको को भनेको उहाँको भाइ रहेछ, उहाँको आफ्नै भाइ रहेछ। त्यो पनि मेरो अर्गनाइजेसनमा जागिर रहेछ, त्यो मलाई केही थाहा थिएन किनभने म बिचमा थिएन
ठिक छ, यो अघि हामीले गरेकै कुरा भयो। मन्त्रीज्यू, मैले फेरि समय पाबन्दीले।
होइन। यहाँ सुन्नु न, मैले उठाएको उहाँको भाइले जुलुस निकाल्यो, उहाँले पुनर्स्थापनाको कुरा गर्यो।
हजुर हजुर
उहाँको बारे सोद्धाखेरि उहाँ चाहिँ यो के भन्छ सम्पदा विभागमा काम गर्ने बसन्तपुरमा, भाइ चाहिँले यो नक्कली यो टुरिस्टलाई दिने त्यो बिल हुन्छ नि हाम्रो रसिद, त्यो नक्कली के चाहिँ होइन रसिद दिएको भनेर पक्राउ परेको रहेछ क्या।
हजुर हजुर।
मैले भने उहाँको हकमा चाहिँ मैले हटाउनु नि भने हो, भ्रष्टाचार पनि गर्ने अनि चाहिँ संस्था विरुद्ध चाहिँ नारा पनि लाउने, घर घरमा गएर चाहिँ नेवार भएको कारणले मैले राख्नुपर्ने चाहिँ भ्रष्टाचार गर्ने छुट दिनुपर्छ। त्यो उहाँको भाइ चाहिँको नाम पनि थाहा छैन, वो भाइ भन्नेको हकमा चाहिँ मैले हटाएकै हो।
एउटा
रश्मिला भन्ने चाहिँ आन्दोलनको जगमा हटायो, त्यो पनि कर्मचारी हो।
अब अर्को म थप्छु यहाँनिर, अन्त्यमा म एउटा कुरा थप्छु, यसको फलोअप पक्कै पनि आउने होला। हामीले कुराकानीका लागि अनुरोध पनि गरेका छौँ, आरोप लगाउनु हुने दुवैजनासँग हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ।
हजुर,
यसै गरी अन्य महिलाहरूले पनि बोल्न थाल्नुभयो अथवा अन्य पनि आयो भने के गर्ने होला भन्ने कुराले तपाईँलाई सताएको छ
त्यो अन्य भन्ने हुनै भएन क्या।
होइन? भोलि थप अरू केही महिलाहरूले मी टू केशव स्थापितबाट म पनि भएको भनिए भने के गर्ने?
त्यो मिटु भनेर 15 वर्षसम्म मिटु नहुने होइन।
हजुर,
त्यो उहाँ त चाहिँ आफूलाई टाठी मान्छे, आफूले चाहिँ होइन पत्रकारिता गरेको अरू गरेको, उहाँको यस्तो यहाँ विवरण हेर्दाखेरि त सबभन्दा टाठी मान्छे रहेछ, मलाई थाहा छैन उहाँको। उहाँले कुनै पनि बेला त्यो महिला आयोगमा जाने, महिला सेलमा जाने, अरूमा जाने, म सम्बद्ध चाहिँ पोलिटिकल पार्टी त्यहाँ ट्रेड युनियन छ, कर्मचारी ट्रेड युनियन छैन, कर्मचारीको ट्रेड युनियन छ नि, कहीँ पनि गएर आवाज एक आवाज नलाउने होइन। यो 15 वर्षपछि त्यो पनि मैले चाहिँ अस्ति चाहिँ मेयरको चुनावमा गएँ, म एकदमै मेयरै हो भन्ने तहमा पुगेपछि त्यस बेला उहाँले 3 दिन देखायो यो काम। पहिलो मेयरको इलेक्सनभन्दा अगाडि
होइन, संसारका अरू ठाउँमा पनि पछि पछि नै आवाज उठेका छन्, विविध कारणहरूले आवाज बोल्दैन, आवाज किन ढिलो बोल्यो भन्ने कुरा चाहिँ रहेन, प्रमाण पुर्याउनु पर्ने तर्क चाहिँ स्वीकार्य होला, तर 15 वर्ष किन चुप लाग्यो भन्ने कुरा चाहिँ त्यति स्वीकार्य नहुन पनि सक्ला। मन्त्रीज्यू, म यहाँलाई ध्यान आकर्षण मात्र गराउन चाहन्छु।
नहुने होइन, यसलाई त होइन आउट बुक होइन। म आज मैले प्रहरीको चाहिँ एउटा टिमसँग गर्ने, मैले आत्मरक्षा, मेरो चाहिँ स्वाभिमान रक्षा त मैले गर्ने हो नि होइन।
हजुर हजुर
अर्को भोलि मैले चाहिँ मेरो चाहिँ यो साइबर क्राइमको चाहिँ मेरो टिमसँग बस्दैछु, I am going to book her. म होइन कानुनी उपायमा जाने उहाँ विरुद्ध चाहिँ नि मानहानि मात्र होइन, अझ बिगो दाबी गर्नुपर्छ, दाबी गर्नु परेन।
हजुर
अनि अस्ति चाहिँ हिजो चुनावमा आउँदा उहाँ र म त एउटै चुनावमा एउटै पार्टीबाट उठाए होइन, त्यो बेला उहाँले कुरा उठाउनु भयो, हामी एउटै क्याम्पेनमा लाग्यो भने त्यो यो के भन्छ।
हजुर मन्त्रीजी, यस विषयमा हामी थप फलोअप पनि गर्नेछौँ र जो जोबाट आरोप लागेको छ उहाँहरूसँगको सम्पर्कलाई स्थापित गर्ने कोसिस पनि गर्नेछौँ। म समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विषय हामीले यसकारण पनि उठाएका हौँ कि उठेका विषयमा सम्बन्धित व्यक्तिसँग प्रत्यक्ष कुराकानी गर्ने हाम्रो कार्यक्रमको प्रावधान भएका कारणले पनि हामीले यसलाई यहाँलाई प्रत्यक्ष रूपमा हामीलाई लागेको प्रश्न सोधेका हौँ। यो एउटा आरोपका रूपमा मात्र अहिले छ, यद्यपि विभिन्न निकायहरू छन् जसले यसलाई प्रमाणित अथवा गलत वा सही साबित गर्नेछन्। त्यो प्रयास हाम्रो होइन, तर यौन अपराधमा अथवा यौन हिंसामा परेका विभिन्न किसिमका सेक्सुअल हरासमेन्टमा परेका महिलाहरूले बोल्ने क्रमको सुरुवात हुँदै नेपाल प्रवेश गरेको मिटु क्याम्पेनलाई त्यसबारेमा हामीले कुराकानी गर्नको लागि यो विषयलाई चुनेका हौँ र तपाईँसँग प्रत्यक्ष कुराकानी गरेका हौँ। र अब आजको अर्को विषयमा प्रवेश गर्नु अगाडि नै सायद समय सकिएको जानकारी मलाई प्राप्त भइसकेको छ। दर्शक महानुभावहरू, अन्य विषयहरू सहित अर्को कार्यक्रममा पक्कै पनि प्रस्तुत हुनेछौँ र आवश्यक परे मिटु क्याम्पेनको फलोअप पनि हामी हाम्रो कार्यक्रम मार्फत गर्नेछौँ भन्दै आजका लागि बिदा चाहन्छौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई ट्विटर, फेसबुक र युट्युबमा पनि फलो गर्नुहोला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।